दुईजना दाजुहरू जानुभयो घाँसको भारी लगेर है। यहाँ हेर्नुहोस् न, कस्तो दामी यार। मेरो गाडी चाहिँ यहाँनिर छ, मेरो नयाँ यात्रा है। शान्त एकदम है, नेचुरल, कस्तो मजाको देखेको छ है। ल है साथीहरू, नमस्ते, गुड मर्निङ कोलबुङ। आज चाहिँ म कोलबुङमा आइसकिसकेको छु है, यहाँनिर लोवर कोलबुङ है, जो कि गेस्टहरूलाई ल्याउनु लागि आएको म है। मेरो पछाडि तपाईँहरूले देख्नुभयो होला मेरो गाडी नयाँ यात्रा, तपाईँहरूको हमेसा है 24 आवर्स पुरा सेवामा लाग्ने गाडी है। त हेर्नुहोस् न, तपाईँहरूलाई हेर्नुहोस्, देख्नुहोस् है, कस्तो माया लाग्दो यहाँ हाम्रो जग्गाहरू। म पनि सानो थिएँ त्यति बेला यही चिजहरू थियो हामी बाँच्नुको लागि है। ऊ परको गाउँहरू हेर्नुहोस् न, अहिले दुईजना दाईहरू घाँसको भारी लगेर जानुभयो, यहीँबाट काटेर निकालेर लानुभएको है। पुरा धानहरू त लडेछ, तर पनि दाईहरूले भन्नुहुँदै थियो कि अहिले अलिक काट्ने बेला भएको छैन। त कालो दालहरू यसको साइड साइडमा लागेको हुन्छ है। मलाई जे थाहा छ, म त्यही नै तपाईँहरूलाई के भन्छ, एक्सप्लोर गर्छु होइन, सेयर गर्छु। त कालो दाल यति टेस्टी हुन्छ नि यसमा लागेको, जो कि तपाईँहरूले छरेको भन्दाखेरि चाहिँ यो धानको साइड साइडमा आली भन्छ, यसमा लागेको, सरी है, मलाई पत्ता चिसो लागेको जस्तो छ। एकदम टेस्टी हुन्छ है यो आलीमा रोपेको धानहरू चाहिँ। अन्त हेर्नुहोस् न, मैले गाडी रोकेँ सट्टै है। अब टुरिस्टहरू मात्रै कति हेर्छ होइन, टुरिस्टहरूले मात्रै कति हेर्ने, हामीले पनि हेर्नु जरुरी छ। हेर्नुहोस् न, पहिलाको याद आउँछ नि यस्तोहरू है। अहिले मान्छेले जग्गा जमिन बेचेर होइन, सखाप गर्नु आँट्यो। यति मिठो माया लाग्दो यो हेर्नुहोस्, हरियाली परियाली है, धानको यो खेती गरेको चिजहरू देख्दाखेरि माया लाग्नुपर्ने है। यति मिठो छ हेर्नुहोस् न, यति मिठो, यति आनन्द, मलाई यस्तो आनन्द भइरहेछ। म चाहिँ रोकेर म पनि हिँड्दैछु यहाँनिर, हेर्दैछु है। मलाई शान्ति लाग्यो नि त। म पनि पहिला दुःख गरेर यस्तै होइन, यस्तै थियो हाम्रो गाउँघरमा पुरा धानहरू लाग्थ्यो, अहिले त लाग्दैन है। त यहाँ मात्रै अलिअलि लाग्छ, यो साइडमा मात्रै लाग्छ। तर पर हाम्रो समालबुङतिर पनि पुरा धानको खेतीहरू हुन्थ्यो, अहिले छैन होइन। घाँस काट्ने, घुम्ने, गफ गर्ने, गीत गाउने कस्तो मजा मजाको दिनहरू थियो। अहिले त्यो दिनहरू छैन। ऊ माथि देख्दै गर्नुभएको जग्गाहरू चाहिँ यो चाहिँ लोदोमा भन्छ है। यसको कुनामा चाहिँ तपाईँको, यो माथिको चाहिँ लोदोमा अरे, सरी, रिम्बिक है। त्यसको त्यो तल चाहिँ मुनि खोपमा चाहिँ यसको यो रिजको खोपमा चाहिँ लोदोमा छ होइन। यो माथि सुम्बुकहरू भयो है। कस्तो मजाको छ। अहिले म यो बाटो भएर आएको है। यो बाटोहरूमा एकदम राम्रो नजरहरू देख्छ होइन, दृश्यहरू देख्छ गाउँ बस्तीको होइन। यति मिठो, यसैलाई हेर्नु लागि चाहिँ टुरिस्टहरू हाम्रो गाउँतिर आउँछ है, हाम्रो दार्जिलिङमा आउँछ। यस्तो यो चिजहरू नहुने भए त कहाँबाट आउँथ्यो होला र है। त यसलाई हामीले बचाएर राख्नुपर्छ है। एउटा यो चिनारी जस्तो भएर बसेको छ। ऊ माथि सोमबारे होला सायद त्यो देख्दै गरेको, मलाई त्यति थाहा छैन होइन। मैले खोज्दै हेर्दै तपाईँहरूलाई पनि देखाइरहेको छु। कति यहाँ बस्ने मान्छेहरूलाई त सबैलाई थाहा छ होला। त सरी है, मेरो मुखबाट गलत यो जग्गाको नामहरू निक्लेको छ भने चाहिँ सुधारेर मलाई पनि बताउनुहोस् कमेन्टमा है। त यस्तो छ है। त अब बिस्तारै यहाँ त धान काट्ने आली पनि बनाइराखेको, ए धान काटेर उयो गर्ने, के भन्छ त्यसलाई, के पो भन्छ यार, पुरा गाईको गोबरले लिप्छ के त्यहाँनिर पुरा गाईहरूले, ए गोरुले पुरा उयो गर्छ। यही चिजहरू मैले तपाईँहरूलाई देखाउँछु होइन, मेरो ब्लगमा कस्तो लाग्छ त हजुरहरूलाई, त त्यो चिजहरू हजुरहरूले पनि हेरेर बुझिदिनुहोस् होला भन्दै है। यति मिठो माया लाग्दो जग्गा जमिन, हाम्रो पहाड नबेच्नुहोस् है, बचाएर राख्नुहोस्। यति राम्रो दुःख कष्ट भन्ने चिजहरू त आउँदै गर्छ होइन, जाँदै गर्छ। शान्ति एकदम, कसैको डिस्टर्ब छैन यहाँनिर। हेर्नुहोस्, एकदम चराहरू कता कता कराइरहेछ, चिक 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 गर्दै हो। यस्तो छ। ऊ माथितिर घरहरू हेर्नुहोस् न, कस्तो मजाको छ। यो घरमा बस्नु र बिल्डिङमा बस्नु चाहिँ धरती आसमान फरक छ नि साथीहरू। मलाई त बिल्डिङहरू मन पर्दैन है, बनाइहालेको छु। तर पनि मेरोमा चाहिँ तपाईँहरूलाई देखाउँछु, पुरानो घर मैले बचाएर राखेको छु है। त्यसलाई एक दिन पुरा मेन्टेनेन्स गर्नु छ। ऊ परको गाउँहरू हेर्नुहोस् न, घाँस काटेर जाँदैछ, गाई गोरुहरू हिँडिरहेको छ है। यो बस्तीको भाकाहरू होइन, यति मिठो, यति मनमा छुन्छ नि। हामी यो सबै यही जग्गाबाट निक्लेको, तर हामीले यही चिजहरूलाई चाहिँ भुलिसक्यौँ साथीहरू होइन। त यो चिजहरू चाहिँ बचाएर राख्नु जरुरी छ। यसलाई नै भन्छ जिन्दगी, यसलाई नै भन्छ होइन सबै स्ट्रङ। गाउँ बस्तीको मान्छेहरू एकदम स्ट्रङ हुन्छ। किन? ऊ भित्रबाट बाहिर शक्ति, भित्र सहने क्षमता सबै उहाँहरूको एकदम स्ट्रङ हुन्छ। यस्तो छ हेर्नुहोस्, हजुरहरूलाई बार बार देखाइरहेको छु है, हेरिरहनुहोस् होला है। आजको ब्लगमा पनि जोडिरहनुहोस् होला। म चाहिँ अहिले गेस्ट ल्याउनु लागि आएको थिएँ, आएको छु है। म पनि घरमा धेरै दिन भएको थियो नआएको। त आज यहाँनिर फेरि दिदीबहिनी होमस्टेबाट गेस्टहरू लानु थियो अरे। र म हिजो सिलगढी गएँ, सिलगढीबाट लेबुङ गएँ, लेबुङमा टुरिस्टहरू, पेसेन्जरहरूलाई छोडछाड पारेर फेरि म बेलुका 9, 9:15मा म घर आइसकिसकेको थिएँ है। अन्त बुढी नानीलाई भेटेँ, दिन टाइमहरू बिताएँ होइन, दिन त बिताउनु सकिनँ, टाइमहरू बिताएँ। रात टाइम होइन, हामी खेल्यौँ यताउता, खानासाना खायौँ, गफसफ गऱ्यौँ र बिहान फेरि उठेर म यता आएँ, बुढी आफ्नो काममा लाग्यो। अन्त यी दिनचर्या सुरु भइहाल्यो होइन। त आजको ब्लगमा पनि तपाईँहरू जोडिरहनुहोस् होला भन्दै म अगाडि जान्छु है। अब म जाँदैछु दिदीबहिनी होमस्टेमा है। यो बाटो चट्टै गएर पर झेपीमा निक्लिन्छ। बाटो पनि एकदम राम्रो छ, ठिकै छ है। त साथीहरू ल्याउनुहोस्, टुरिस्टलाई घुमाउनु लागि ल्याउनुहोस् है। यो जग्गामा कति राम्रो लाग्छ यार, मलाई त राम्रो लाग्छ भन्यो भने चाहिँ अब टुरिस्टहरूलाई चाहिँ कस्तो लाग्छ है। तलको डाँडाहरू हेर्नुहोस् न, पिकनिक खेल्नु है, कस्तो मजा आउँछ होला त्यहाँनिर खानाहरू पकाएर खानु लागि। आजको दिनमा हामीले यो जग्गालाई पनि बेच्यौँ भने भोलिको दिनमा हामीले पिकनिक खेल्नु पाउँदैनौँ, घुम्नु पाउँदैनौँ है। यस्तो छ है। त अब म निक्लिन्छु अगाडि है। उहाँहरूलाई चाहिँ अब एनजेपी छोड्ने हो कि जङ्सन छोड्ने हो? आज के भन्छ, मैले लेबुङ सर्भिस डाउनको चाहिँ दिनु सकिनँ, अपको चाहिँ दिन्छु है। यिनीहरूलाई छिटोभन्दा छिटो तल पुऱ्याएर फेरि म तपाईँहरूको लागि सेवाको लागि मैले ठक्कै तल स्ट्यान्डमा लगाइदिइहाल्छु। जो पनि छुटेपुटेको छ, म फेरि साथीहरूले छोडेको पेसेन्जरहरू ल्याएर लेबुङ, भोलिदेखि फेरि लेबुङ सर्भिस कन्टिन्युस दिइहाल्छु ल भन्दै अब म अगाडि निक्लेँ है। चल भाइ, अब यस्तै अब मेरो नयाँ यात्रा तल सिलगढीको गल्ली गल्ली, सिलगढीको गल्ली गल्ली होइन, गाउँ बस्तीको कुना कुना पुगेर तपाईँहरूलाई देखाइरहेको छ होइन, जनाइरहेको छ। हजुरहरूले बुझिदिनुहोस् होला है, मेरो नयाँ यात्राले के भनिरहेको छ तपाईँहरूलाई। नानीलाई ल्याएर आउँदैछ, के भनिरहेको छ होइन, बुझिदिनुहोस् होला। मेरो ब्लगलाई माया पनि गरिदिनुहोस्, सपोर्ट सेयरहरू पुरा गरिदिनुहोस् होला है। जे छ मैले त्यही देखाइदिन्छु तपाईँहरूलाई। मैले केही पनि यताउता अदलाउ बदलाउ गर्दिनँ, जे छ त्यही भनिदिन्छु, जे छ त्यही देखाइदिन्छु है। कमान, गाउँ बस्ती, कुना कुना, तल सिलगढी भेलीहरू होइन, पुरा जग्गा जग्गामा गएर तपाईँहरूलाई मैले देखाइरहेको छु। बुझ्नुहोस् है, बुझ्नुहोस्, माया गर्नुहोस् यो जग्गालाई। अब म दिदीबहिनी होमस्टे पनि आइसकिसकेँ है। यहाँनिर यसको मुनि छ।
अब यतापट्टिको चाहिँ वेस्ट सिक्किम परिहाल्यो होइन। यहाँ हेर्नुहोस् न गाईहरू, यी यस्तो यस्तो चिजहरू देख्नुभएको थियो, यस्तो यी माथि घाँस राख्ने, तल भैँसी गाई होइन। यो छ, यो चाहिँ हो नि एकदम हामीले जिउनु पर्ने है, हामीले जिउनु पर्ने। यहाँ हेर्नुहोस्, यति मजाको भ्यू देखियो। लु लु हेर्नुहोस् त, मैले बार बार यहाँनिर आउँदाखेरि मैले तपाईँहरूलाई भिडियो कभर गरेर देखाउँछु, किन एकदम मनलाई छुने जग्गा छ नि हौ यहाँनिर चाहिँ साथीहरू। लु लु हेर्नुहोस्, मैले गाडी पनि कुदाइरहेको छु, तपाईँहरूलाई देखाइ पनि राखेको छु है। ऊ तलतिर त कति त धानहरू काटिसकेछ है। ऊ माथितिर हेर्नुहोस् त, लु यस्तो छ। यहाँ चाहिँ नेट लगाएछ है अहिले, अस्ति नै लगाएको यो चाहिँ है। यस्तो छ। दिदीबहिनी होमस्टे म आइसकिसकेँ साथीहरू। एकछिनै म गाडी घुमाइहाल्छु ल। गाडी त्यहाँनिर राखिसकिसकेँ है। यता हाम्रो टेकमान सर, मर्निङ। आम्बो, हुँदैछ है। ल ल, हेर्नुहोस् न, अब यो चिजहरूलाई चाहिँ अब तपाईँहरूले, मेरो ड्राइभर दाजुभाइलाई पनि है, गाडी एकदम मजाले आउनु सक्छ है यहाँनिर। हजुरहरूले यो भिडियो देखेर घुम्नु मन लाग्यो होइन, आफ्नो फ्यामिली र टुरिस्टहरूलाई फोर्स गरेर ल्याउनु लागि खोज्नुभयो भने चाहिँ बाटोको लागि चाहिँ टेन्सन नगर्नु ल, एकदम राम्रो छ। यहाँ हेर्नुहोस् त, अस्ति दीपावलीमा त फुलेन, अहिले है। यहाँ स्विमिङ पुल छ है, स्विमिङ पुल खेल्न सक्छ। मैले त भुलिहाल्छु। अरे गुड मर्निङ बहिनी, मेरो बहिनी कस्तो छौ? ऊ परको बजार के अरे बहिनी?
भिडियोमा चाहिँ ननिकाल्नु है मलाई।
होइन हौ, ऊ परको बजार हौ। सोरेङ। यता?
सोमबारे।
सोमबारे, मैले त बताइदिइहालेँ। सोमबारे, सोरेङ, उता ल?
दरमदिन।
दरमदिन। सोरेङ, दरमदिन, उयो के अरे?
सोमबारे।
सोमबारे। ल है साथीहरू, मेरो बहिनीले बताइदियो है, तपाईँहरूलाई पनि बताइदियो। ऊ माथि त डरलाग्दो पहिरो गएको रहेछ हौ है।
त्यो चाहिँ रिम्बिक।
अस्ति होला। रिम्बिक हो होइन, रिम्बिक। उतापट्टि ऋषि खोला कि खरे खोला अरे, के अरे? सिरी खोला हौ, सिरी खोला है। त यहाँबाट सट्टै गयो भने तपाईँहरू सन्दकपुर जान्छ है। यहाँदेखि उता वेस्ट सिक्किम, यता तपाईँहरू फेरि हाम्रो इन्डिया, अब इन्डिया सिक्किम पनि इन्डिया नै हो, तर दार्जिलिङ मतलब वेस्ट बेङ्गल दार्जिलिङ होइन। यति मजाको होइन। बहिनी कस्तो छौ तिमी? एकदम ठिकठाक हुँदैछ? भिडियोमा ननिकाल्नु भन्छ, फेरि भिडियोमा निकाल्दा के हुन्छ? जे छ त्यही यार, किन उसो गर्ने यार? यहाँ हेर्नुहोस् न, यो किचनहरूको दैलोहरू। Hello, good morning. आम्बो हो, अर्ग्यानिक हो नि यहाँ त। यस्तो मजाको छ है। ल है साथीहरू, ल्याउनुहोस् टुरिस्टहरू, आफ्नो फ्यामिली नानीलाई पनि घुमाउनुहोस् है। एकदम यहाँनिर चाहिँ बस्ती भएकाको छ यहाँनिर। मैले ल्याइनँ, मैले त घुमाएँ। यो स्विमिङ पुलमा त जाउँलेहरू आम्बो निक्लिनु नमानेको साथीहरू। मैले त ल्याएको यहाँनिर त।
कसलाई?
मेरो फ्यामिलीलाई ल्याइनँ। अरे मेरो फ्यामिली आएन यहाँ। अहिले दिन्छु पो मैले। ब्लगमा हेर न तिमीले, ब्लगमा हेर। कहिले आए पो। औ, मेरो फ्यामिली आएन अरे। ए, आयो कि आएन भनिदेऊ त। यहाँनिर मैले ब्लगहरू बनाएको छु त। मेरो छोरीहरू कस्तो स्विमिङ खेलेको, मेरो बुढी, भान्जी, अन्त मेरो जाउँले छोराहरू सबै स्विमिङ खेलेर गएको यहाँ। त तपाईँहरू पनि आफ्नो फ्यामिलीहरूलाई याद भयो?
एकताल मध्ये दुईजना होइन, ट्विन्स नानी थियो, तर छोरै छोरी छोरी के थियो?
याद भयो, याद भयो। याद भयो?
छोरी छोरी।
ऊ पर बसेर चाहिँ तपाईँले डिनर, लन्च, एनिथिङ है, केही पनि गर्नु सक्नुहुनेछ। अब चिया दिन्छ मेरो बहिनीले।
खान्छु है।
खान्छु।
भयो, नबनाउनु।
सामान लोड हुनु सुरु भयो। हजुर। ओ, बाई भनिदेऊ न अन्त। नयाँ, नयाँ। हौसीमा पारे क्या हो साथीहरूले। यिनीहरूको सामान आउनु थाल्यो, यिनीहरू रेडी भइसक्यो है। अब यी 11 बजिसक्यो साथीहरू, गाडी निकाल्दैन यिनीहरूले हो। हामी यिनीहरूलाई सिलगढी छोड्नु छ है।
त साथीहरू, अब म सामान सामान लोड गरेर होइन, यिनीहरूको बानबुन गरेर चाहिँ मैले यिनीहरूलाई टक्कै सिलगढी छोड्ने हो। सिलगढीबाट फेरि बेलुका उकालो आउनु छ होइन। त आजको ब्लगबाट पनि म बिदा चाहन्छु। यो सानोबटेको भिडियो एकदम राम्रो मजाले बिना स्किप गरेर हेर्नुहोस् होला है। तबसम्मको लागि बाई बाई, टेक केयर, जय हिन्द।